बच्चालाई त उहाँले राम्रै हेर्नुभयो त्यसमा होइन, तर कस्तो छ भने एकदमै नन सोसियल क्या, एटिच्युड नै एकदमै चाहिँ तपाईँको अमानवीय क्या। कस्तो डक्टर तपाईँ त, हाम्रो डक्टर त मैले एकदमै आफ्नो भगवान् जस्तो ठान्छन् सबै कुराले, तपाईँ कस्तो व्यवहार गरेको डक्टर भनेर म त एकदम भावनात्मक ढङ्गले भावुक भएँ। महिलाहरू बिहे भएपछि बच्चा त अनिवार्य हुँदो रहेछ, हेर्नुहोस् है,
हजुर, सोसल प्रेसर नै हुने हो फ्यामिली।
एकदमै सोसियल प्रेसर, मेन्टल प्रेसर।
हजुर।
मलाई बिहे नगरेसम्म तपाईँको बिहे कहिले हुन्छ भने, बिहे अब बच्चा कहिले बनाउने भन्ने कुरा घरमादेखि लिएर बाहिरी सोसियल सबैले मलाई त्यो खालको स्थिति भएको थियो। आफ्नो छोरा होइन ठ्याक्क चाहिँ खेलेको, अनि स्कुल गएको होइन, उसले खाएको कुराहरू, उसले त्यो बोलेको कुराहरू होइन, प्रत्येक सप्ताहहरू चाहिँ सुनाउँ सुनाउँ लाग्छ। बच्चा बिरामी भइराख्ने, बच्चाले नखाइदियो भने चाहिँ त्यो जस्तो आमालाई र परिवारलाई तनाव के पनि हुँदैन। कहिले मन्त्री भएर पनि मैले यो परिवर्तन गर्न सकिनँ। मेरो मन्त्री हुने कुनै अर्थ छ? सांसद हुने कुनै अर्थ छ? म सांसद भएँ त। अस्पतालहरू हिँड्यो भने हिजो मैले मेरो हजुरबालाई हजुरआमालाई लिएर गएको र आज म जाँदाखेरिको अवस्था उस्तै देखेको छ। हाम्रो पार्टी, हाम्रो सरकारले ग्यारेन्टी लिन्छ भन्छौ नि, मैले त्यस्तो भ्रम दिएर हुन्छ त? यो राजनीतिमा भ्रम दिनु भनेको एकदम बेकार छ। अब यो राजनीति नै भ्रम हो कि जस्तो मलाई परेको छ म जतिको मान्छेलाई।
जननी, गर्भदेखि गर्भसम्मको यात्रा, the motherhood, the journey of pregnancy to pride.
मेरो राज्य यस्तो छ, मेरो सरकार यस्तो छ, मेरो पार्टीभित्रको अवस्थाहरू यस्तो छ होइन, मैले कुन महिलालाई चाहिँ मोटिभेसन गर्ने क्या, मैले कुन चाहिँ नीति निर्माण आमा पुग्छ भने मेरो राज्यको पैसा छैन, पैसा अमुक व्यक्तिहरूको हातमा छन्, अनि चलाएको मान्छेहरू फरक छन् होइन।
भावनाले त सेवा हुँदैन, लक्षित समुदायसम्म पुग्या हुँदैन,
म मन्त्री भए पनि मैले गर्ने यो देशमा के हो क्या, मैले मन्त्री भएर पनि मैले यो परिवर्तन गर्न सकिनँ। मेरो मन्त्री हुने कुनै अर्थ छ? सांसद हुने कुनै अर्थ छ? म सांसद भएँ त, तर मैले आफ्नो पैसा र मेरो हस्बेन्डले पैसा कम चाहिँ जीवन उसले आर्थिक रूपमा ऊ सबल भएको कारणले मैले नर्विकमा मेरो बच्चालाई तपाईँको 16 दिनसम्म मैले राख्न सकेँ।
नभइदिएको भए
के अरू म जस्तै अरू महिलाहरूले राख्न सक्छन्? मेरो गाउँको महिलाहरूले, मेरो पालिकाको महिलाहरूको त्यो अवस्था छ सबैको।
त्यो पहुँच छ त।
अनि मैले तिनको ग्यारेन्टी लिन सक्छु अहिले? हाम्रो पार्टी, हाम्रो सरकारले ग्यारेन्टी लिन्छौँ भन्छौँ नि, मैले त्यस्तो भ्रम दिएर हुन्छ? यो राजनीतिमा भ्रम दिनु भनेको एकदम बेकार छ। अब यो राजनीति नै भ्रम हो कि जस्तो मलाई परेको छ म जतिको मान्छेलाई। तर मैले भन्न खोजेको के हो भने फेरि पनि राजनीति भनेको सही मार्ग, सही निर्देशन, मान्छेको जीवनसँग हाम्रो मदन भण्डारी भन्ने हाम्रो पहिलाको नेता हुनुहुन्छ, उहाँले चाहिँ मान्छेको जीवनसँग चाहिँ सिद्धान्त हुनुपर्छ, सिद्धान्त लगै जीवन हुँदैन अरे। मैले त्यो पढेको र त्यो बुझेको मैले आज 30 वर्ष भइसक्यो। अनि त्यो जीवनसँग सिद्धान्त छ कि छैन, त्यो जीवनसँग जोडेको मेरो गाउँपालिका, मेरो क्षेत्र, मेरो गाउँको महिलाहरूको छैन छ कि छैन, मेरो देशको छ कि छैन, रुकुमको महिलाको छ कि छैन, तपाईँको चाहिँ दार्चुलाको छ कि छैन, हुम्ला जुम्लाको महिलाहरू छ कि छैन, सिटामोल खाएर धन्न चाहिँ त्यो विद्या देवी भण्डारी राष्ट्रपतिज्यूले हेलिकप्टर पठाएर के कुरा रेस्क्यु गर्न के पायो।
मेरो देश हुम्लाको जुम्लाको त्यो औलामा गन्न सक्नेहरूले मात्र त्यो सुविधा पाए।
अनि यस्तो हाम्रो दयनीय सरकार छ। अब हामीले के गरौँ, कहाँबाट यो चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ मेरो देशको स्वास्थ्य अवस्था एकदम राम्रो छ, एकदमै सुरक्षित मातृत्व छ अनि सफल मातृ छ भन्ने कुरामा म आज छैन। म गएँ भोलि भयो भने अब म एउटा ट्याउ ट्याउ कराउनै पर्छ होला होइन। अब कराएर कति हुन्छ, जाउँ लाग्दै गयो, अब सङ्घर्ष होइन, यो खालको द्वन्द्व चाहिँ चलि नै राख्छ। मैले चाहिँ यही कुरा चाहिँ जानेको छु।
नबिना लामाको मातृत्वको जुन यात्रा छ, गर्भावस्थाका धेरै समय अस्पतालसँग डाक्टरसँग प्रत्यक्ष कन्सल्टेसनमै बित्यो भन्ने मैले बुझेको छु। र यहाँले पनि त्यो लामो समयसम्म अस्पतालका मेडिकल नन मेडिकल पर्सन राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँको जुन मातृत्वको यात्रा जोडियो, कम्पेयर गरेर हेर्दा मेडिकल पर्सन र नन मेडिकल पर्सन दुवै अस्पतालमा त दुवै हुन्छन् नि त होइन, यता सेनिटेसनदेखि लिएर कन्सल्टेसनसम्मका सबै कर्मचारीहरूबाट चाहिँ कस्तो खालको सर्भिस सेवाको अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षाहरू पुरा भयो कि भएन तुलना गरेर बताइदिनुहोस् न।
यो मेडिकल पर्सनहरू भने पनि एउटा मान्छेको एउटा सबै कुराहरू बुझ्ने हुनुपर्ने रहेछ क्या, भावनात्मक कुराहरू होइन, सोसियल कुराहरू होइन, सोसियल कुराहरू होइन, पारिवारिक कुराहरू, अब हुन्छ नि मानवीय कुराहरू।
हजुर, त्यो समानुभूत गर्न सक्नुपर्ने। हजुर
अब यो मेडिकल सेक्टरको के डक्टरहरूको चाहिँ मैले त्यस्तो पाएन।
हजुर।
अब मलाई चाहिँ जस जुन खालको मेरो डक्टर थियो पहिलाको डक्टर इन्दिरा, उहाँ चाहिँ एकदम राम्रो, मैले एकदम उहाँको एकदमै राम्रो व्यवहार देखेरै होइन, अनि उहाँले राम्रो चाहिँ फोन उठाउने होइन, कन्सल्ट गर्ने, अनि त्यो देखेर नै उहाँलाई मैले छानेको हो होइन। अनि त्यसपछि मैले बच्चा के अरे चाहिँ अरू भनेको कोही चाहिँ अब तपाईँको के हुन्छ भने त्यो सर्वे आफ्नो पेसागत ड्युटी जस्तो पनि देखिन्छन्। अब अन्त त्यस्तो पनि भयो। अन्त त म गएन नेपालमा, म आफ्नो लागि त नर्वेक मात्रै गएँ। अनि मैले जुन के अरे गाइनो जुन अब बच्चा हामीले के अरे पाइसकेपछि चाहिँ जन्मेपछि चाहिँ अब गाइनोलोजीले हामीलाई हेर्छ, बच्चाको डक्टर चाहिँ अर्कै हुन्छ क्या, त्यो चाहिँ।
पेडियाट्रिसियन। हजुर
अनि त्यसपछि चाहिँ डक्टर गणेश शाह समथिङ के हुनुहुन्थ्यो, नर्वीको राम्रै डक्टरमा पर्दो रहेछ उहाँ।
हजुर हजुर।
अनि उहाँको चाहिँ एटिच्युड एकदम मलाई ठिक लागेन। मैले त्यतिखेर पनि उहाँलाई भनेँ होइन, एक हप्ता भयो होइन, नर्मल्ली चाहिँ मान्छे 24 घन्टा हुन्छ अब्जर्भेसन, 24 घन्टामा सबै अब्जर्भेसन गरेर बच्चाहरू लगिसकेको हुन्छ क्या। अनि त्यसपछि तपाईँको 48 घन्टा, त्यसपछि 72 घन्टा हुन्छन् होइन, हुँदै 5 दिन एक हप्ता भन्छ। मेरो त त्यस्तो गयो, तपाईँको त हप्ता पनि 5 दिन पनि गयो, त्यस्तो चाहिँ हप्ता पनि गयो, 10 दिन पनि गयो।
16 दिन भयो।
अनि त्यति भएपछि चाहिँ अब एकदम अत्तिने, बच्चाको ब्लड निकाल्दा निकाल्दा ब्लडै कम भइसक्यो है, आफू त्यहाँ एकदमै तनाव भएर यस्तो गाह्रो भइसकेको छ। अनि मैले त डक्टरहरू अन्त पनि अब मेरो हस्बेन्डको साथीहरू थियो त्यहाँ, के अरे चाहिँ उहाँहरू चाहिँ के अरे अर्कै डक्टर हुनुहुन्थ्यो, उहाँहरूले पनि हेरेँ यताउति गरेँ। अनि उहाँको चाहिँ अब राम्रै बच्चालाई त उहाँले राम्रै हेर्नुभयो त्यसमा होइन, तर कस्तो छ भने एकदमै नन सोसियल क्या, एटिच्युड नै एकदमै चाहिँ तपाईँको अमानवीय क्या, के छैन एकदमै त्यो एकदम त्यो हुन्छ नि एकदमै नन सोसियल भनेपछि क्या।
काउन्सिलिङ प्रपर गरिदिनु भएन, तत्काल आमाको फिलिङ्सलाई उहाँले रिलेट गरेर
अनि तपाईँको बच्चालाई केही भएको छैन एकदम त्यो फिलिङ नै नबुझ्ने क्या।
हजुर
अनि त्यसपछि अब डक्टरले राम्रो काउन्सिलिङ गरोस्, बच्चालाई छिटो निको हुँदैछ होइन, तपाईँको बच्चाको यो होस् भन्ने कुरा हामीलाई त्यस्तो सोचे हुन्छ नि, ठ्याक्क उल्टो उहाँको त स्वर पनि एकदम झर्केको है, तपाईँको बच्चा निकाल्नु को हो डक्टर, मलाई मेरो डक्टर के अरे त्यो इन्दिराले पनि भन्नुभयो रहेछ आज, किनभने एक हप्ता बढी भइसक्यो, अब सबै कुरा राम्रै छ किन राखेको भनेर चाहिँ मैले आफ्नो डक्टरलाई कुरा राख्दाखेरि उहाँले पनि त्यहाँ बच्चाको डक्टरसँग कन्सल्ट गर्दा उहाँसँग पनि त्यस्तो, अनि मलाई त यस्तो भाइलेन्स जस्तो लाग्यो क्या त्यहाँ त।
आड दियोस्, भरोसा दियोस्। हजुर।
अनि कस्तो डक्टर तपाईँ त, हाम्रो डक्टर त मैले एकदमै आफ्नो भगवान् जस्तो ठान्छन् सबै कुराले, तपाईँ कस्तो व्यवहार गरेको डक्टर भनेर म त एकदम भावनात्मक ढङ्गले भावुक भएँ। अनि अब धेरै चर्को भयो भने आफ्नो बच्चा चाहिँ एनआइसीमा राखेछ है, अनि यस्तो भएँ यस्तो भएँ, अनि कुरै नगर है त्यहाँको त्यो दिनहरूलाई सम्झिँदाखेरि त म त अहिले पनि अब मैले है कुन बेला बच्चा बनाएर के खालको चाहिँ के भएर मैले के भएँ भन्ने जस्तो पर्छ क्या मलाई।
उसको हातमा छ।
अनि त्यहाँबाट त्यो डक्टरको चाहिँ बिहेभ मैले त्यस्तो पाएको थियो। अनि अर्को पनि पहिला ठाउँ ठाउँमा मातृत्वको बेलामा चाहिँ मलाई त्यो डक्टर गणेश शाह पाटन पनि हेर्नुहुन्छ अरे उहाँ, त्यस्तो चाहिँ कसैले त्यो डक्टरको त्यस्तो व्यवहार चाहिँ नपरोस्।
अथवा डक्टर स्वयंले नै अबदेखि चाहिँ अलि संवेदनशील भएर कन्भिन्स गराइदिनु पर्यो, मान्छेको डरलाई सम्बोधन गर्नु पर्यो।
डक्टर भनेको एकदम सोसियल्ली एकदमै कन्भिन्स गर्ने, उहाँ चाहिँ एकदमै सबै गर्नुपर्ने। त्यही भएर भन्छ नि कहिलेकाहीँ डक्टरले चाहिँ सोसियोलोजी पनि पढ्नु पऱ्यो होइन, साइकोलोजी पनि पढ्नु पऱ्यो नि होइन, सोसल साइन्स पनि पढ्नु पऱ्यो।
सोसल साइन्स। हजुर।
अनि त्यो भयो भने चाहिँ अब डक्टरहरू चाहिँ अलि
नपढे पनि त्यो कुरामा संवेदनशील हुनुभयो।
पोलिटिकल साइन्स पढ्नु पर्यो,
हजुर,
अनि त्यस्तो जान्नु पर्यो, नभए उनीहरूले त्यो खालको चाहिँ एकदम मोटिभेसन चाहिँ चाहिने रहेछ।
एकदम टेक्निकल मकानिकल बढी हुनुभयो भन्ने,
हाम्रो तर्फबाट चाहिँ एकदमै उनीहरू मेडिकल पर्सन मात्र भयो र एकदमै एकदम आफ्नो सर्भिस ओरिएन्टेड ड्युटी मात्र भयो। त्यस्तो ड्युटीले हाम्रो जस्तो सोसाइटीले कभरेज गर्न सक्दैनन्। त्यस कारण मैले चाहिँ डक्टरलाई चाहिँ के नभए पनि अब उनीहरू सोसियल हुनु पऱ्यो, उनीहरू चाहिँ एकदमै के अरे के नभए पनि साइकोलोजी हुनु पऱ्यो, अनि उनीहरूले पोलिटिकल साइन्सले पढ्नु पऱ्यो होइन, उनीहरूले मानवशास्त्रले बुझ्नु पऱ्यो।
प्यासेन्ट मैत्री हुनु पर्यो।
यिनी 4-5वटा फ्याक्टर चाहिँ उनीहरूले त्यो कुराको चाहिँ उनीहरूले मोटिभेसन चाहिँ चाहियो।
डिग्री नै नलिए पनि त्यो कुरा चाहिँ बुझ्नु पर्यो, नलेज हुनु पर्यो, अवेरनेस।
डक्टर हुँदाखेरि हाम्रो डक्टर न्याम्सले दिन्छ नि, न्याम्सले त्यो खालको चाहिँ उसले आइडेन्टिटी पाउँदाखेरि वकिलहरूले हजुरहरूले लिनुहुन्छ होइन।
हजुर,
त्यस्तै चाहिँ के हुनु पऱ्यो भने डक्टरले पनि यो खालको चाहिँ मोटिभेसनमा चाहिँ उसले गऱ्यो भने चाहिँ हामी जस्तो मातृत्व एकदमै जुन खालको एकदमै सेन्टी अवस्था हुँदा सेन्सिटिभ होइन, संवेदनशील बेलामा चाहिँ त्यो कुरा चाहिँ उनीहरूले तिनीहरूको मोटिभेसनले चाहिँ हामी चाहिँ छुट्टै खालको चाहिँ संसारतिर गएको एकदम आफूले एकदमै एकदम प्रेरणा होइन, त्यो खालको चाहिँ डक्टरबाट पनि पाओस्।
आचारको कुरा, आचार सेन्सिटिभ अवस्थामा भएको बेलामा सम्बोधन चाहिँ प्रपर।
त्यो चाहिँ बिरामी र भोगेको मान्छेले त्यस्तो खालको अपेक्षा गर्छन्।
सायद यो पोडकास्ट सुन्नुहुने मेडिकल पर्सन अथवा डक्टर विशेषज्ञहरूले सायद यो कुरालाई आत्मसात गरिदिनु भयो भने
मैले त आज भनिसकेको छु, एउटा वीर हस्पिटलको कुरा गरेँ, टिचिङको कुरा गरेँ, नर्वीको कुरा गरेँ।
हजुर, सायद जवाफदेहिता पनि उहाँहरूलाई महसुस हुन्छ होला नै।
हजुर हजुर
किनभने हजुरले आज आफ्नो बच्चा 5 वर्ष भइसक्दाखेरि पनि त्यो कुराले कतै न कतै त दुखी राखेको रहेछ नि त, साइकोलोजिकल्ली कतै न कतै त असर भएको रहेछ नि।
एकदमै। अब त्यो जो कोहीलाई भन्ने कुरा भएन। अब यहाँले प्रसङ्गवश यस्तो प्रोग्राम अर्गनाइज गर्नुभयो, मैले त्यो आफ्नो पीडा पोखेँ, त्यो कुरा अरूबाट भए त्यो बेला मलाई अर्को चाहिँ सिर्जनाजीले पनि इन्टरभ्यू लिँदाखेरि मैले भनेको थिएँ, तपाईँ कस्तो गाह्रो मातृत्व रहेछ है, मलाई पनि कस्तो रुन मन लाग्यो भन्दै थियो कि मेरो इन्टरभ्यूहरू हेरेर।
हजुर हजुर
अनि त्यस्तो त हो नि, अब हामी सबै कतिपय कुराहरू इन्टरभ्यू हेर्नै पाउँदैनन्, त्यसको इन्टरभ्यू लिने मान्छे को हो त्यो पहुँचै हुँदैन मिडियासँग होइन।
हजुर,
अब त्यस्तो अब त्यो ठाउँमा हुनु पऱ्यो, एक्सेस हुँदैनन्। तर मैले चाहिँ अब भएसम्म त्यस्तो मैले जस्तो मेरोमा त कैयौँ जटिल समस्याहरू, कैयौँ चुनौतीहरू बिहाने त्यो पनि छन्।
त्यो विषयमा हामी अलिकति कुरा गरौँ न।
हजुर हजुर हजुर
यो जब के अरे यो आफू गर्भवती भएको थाहा पाइयो, त्यसपछि 9 महिनाको अलिकति हामी सुत्केरी पछिको अवस्थाको विषयमा त कुरा गऱ्यौँ, अझै हामी गर्नेछौँ।
हजुर हजुर।
यो हजुरले ठ्याक्कै कस्ता खालका कठिनाइहरू यो 9 महिनाको अवधिमा भोग्नु पर्यो, एकचोटि पक्कै पनि पीडादायी छ, म महसुस गर्न सक्छु। यसलाई अलिकति एकचोटि रिकल गरौँ न।
मैले त एकदमै धेरै दुःख पाएँ, मैले भन्दा कैयौँ दुःख पाएको महिलाहरू पनि मैले भेटेँ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मैले त्यहाँबाट पनि मैले आफूलाई एकदमै के अरे खुसीको हाँसो चाहिँ देखाउन सकेँ।
हजुर हजुर
तर पनि मैले पनि एकदमै पाएकै दुःख पाएँ, नपाएको दुःख पाएँ।
हजुर, 34 वर्षमा पहिलोपटक गर्भवती हुनुभयो, त्यसपछिको यात्राहरू।
34 वर्षमा त बिहे गरेँ नि।
ए, 34 वर्षमा बिहा गर्नु, 36 वर्ष
अनि त्यतिखेर तपाईँको चाहिँ म अब अखिलको अध्यक्ष थिएँ, काम गर्नुपर्छ। अब हाम्रो के अरे बिहे गर्ने बित्तिकै बच्चा बनाउने होइन, यस्तो के अरे चाहिँ भएन मेरो त।
योजना हुन्छ। ए उता
कमसेकम एक वर्ष बिहे गरौँ भन्ने कुरा के अरे पछि प्लान गरौँ भन्दा भन्दै अब काम गर्नुपऱ्यो, देश दौडा गर्नुपऱ्यो, अब खानपानको त्यस्तो हुँदैन होइन, सुविधा त्यस्तो हुँदैन। त्यसपछि चाहिँ हस्तान्तरण गरेपछि चाहिँ प्लान गरौँ भन्ने कुरा गएँ। अनि गर्दा गर्दै अब ढिलो भइसक्यो, अनि 36 वर्ष पुगिसक्यो हेर्नुहोस् है। अनि 36 वर्ष पुगेर प्लान गरेँ, प्लान गर्दा अलिकति अब त्यो नै अनि पाएँ त्यो नेपालको अब यहीँ नर्विकमा हेरेँ, अन्त त म गएन।
कन्सिभ गर्न केही समस्याहरू भयो
अनि के भन्नु औषधिले, नेपालको औषधिले काम गरेन भनौँ न।
भन्नाले गर्भवती भइसकेपछि कि कन्सिभ गर्दाखेरि?
मेरो आफ्नै पनि प्रब्लम पनि भयो, बच्चा आफै बस्नलाई, बच्चा बस्नलाई गाह्रो भयो।
ए हजुर, कन्सिभ गर्नलाई हजुर, प्रि टेस्टहरू गर्नुभयो दुवैजनाको स्पाउसकै।
गऱ्यो एकदमै दुवै गर्नु पऱ्यो। अनि त्यसपछि अनि तपाईँको नयाँ दिल्लीसम्म पुगेँ।
हजुर
अनि त्यसपछि चाहिँ राम्रो काम भयो, मेडिकलले पनि राम्रो औषधिले पनि काम गर्यो।
अनि त्यहाँको डक्टरहरू पनि राम्रै पाएँ होइन, यहाँको डक्टरकै सल्लाहले गएको थियो।
हजुरको नेचुरल कन्सिभ भयो?
अनि त्यसपछि नेचुरल नै गर्नु पऱ्यो भन्नु पऱ्यो।
नेचुरल कन्सिभ भयो हजुर।
मेरो जो सबै कुरा चाहिँ गरेँ होइन। अब पाठेघरदेखि लिएर अब चाहिँ यो टेस्टहरूदेखि लिएर त्यसको चाहिँ एउटा खालको मैले अपरेसनहरू जस्तै गर्नु पऱ्यो होइन।
टेस्टहरू गरियो? ए हजुर।
अब तपाईँको चाहिँ त्यो बेहोस गरेर होइन। अनि त्यसले गर्दाखेरि त मैले
अपरेसन मतलब डेलिभरीको बेलामा कि मतलब पहिला कन्सिभ गर्ने कुरामा?
पहिला नै अब कन्सेप्ट बच्चा बनाउने कन्सेप्टमा सबै गरेँ क्या।
ए हजुर हजुर।
अनि गऱ्यो। अनि त्यति अब नेपालमा त खोइ किन भएन भन्ने भयो। अब भयो।
अन्यलता भयो।
अनि त्यहाँ गएर पनि अब पहिलो चरणमा त अब हेर्नुपर्छ भन्यो, स्योर त कसैले भन्छ, बच्चै नआउनु पनि सक्छ होइन।
हजुर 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 हजुर
अनि हाम्रो let's see हामी हेरौँ, तपाईँको चाहिँ अब एउटा खालको हाम्रो जीवन, हाम्रो यो जीवन त प्रयोगशाला त रहेछ नि, प्रयोग गर्दै हेर्ने हो।
हजुर
अनि प्रयोग गर्दै हेर्दाखेरि मेरो राम्रै भयो, राम्रै भयो।
हजुर।
अनि त्यसपछि त्यो मैले कुनै पनि कुरा चाहिँ म इन्डिया गएपछि चाहिँ मैले रिपिट गर्नु परेन। अनि औषधिको उनीहरूले ट्याक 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 एकदम ऊ दियो क्या, स्टेप बाई स्टेप गऱ्यो। त्यसले चाहिँ मेरो काम गर्दै गर्दै गयो। अनि त्यो औषधिले गरेपछि मेरो आफ्नैबाट चाहिँ मैले त्यो अरू प्रयोगको विधिहरू, अर्को विधिहरूमा जुन खालको अहिले विभिन्न टेस्ट बेबीहरू त्यता गएन, तर पनि त्यो भएन, आफ्नैबाट चाहिँ भएँ।
फेटस डेभलप हुँदै गयो। आइभिएफहरू त्यस्तो गर्नु परेन। हजुर।
आइभिएफ चाहिँ आइभिएफकै हस्पिटलमा गएको थिएँ।
ए हजुर।
अनि तर पनि नेचुरल्ली पनि मैले आफूले रेस्ट गरेँ भने अब मैले आफ्नो क्यालोरी, अब मेन्टल फिजिकल होइन सबै कुरालाई चाहिँ मैले इन्डियामै बसेर झन् झन् मैले 3 महिनामा फर्केँ भनौँ न।
अँ अँ। हजुर। 3 महिना हस्पिटलै बसाइ भयो।
3 महिना हस्पिटल बसिनँ, हस्पिटल त जम्मा 1 महिना त्यस लगभग अब त्यस्तो गरेँ अब उनीहरूसँग।
क्लोज अब्जर्भेसनमै बसियो। हजुर।
अब मलाई किनभने यहाँ आयो भने मेरो त्यो बच्चा नहुने जस्तै चान्स भयो।
मैले यहाँनिर रोकेँ है त। ल सक्सेस भयो, तपाईँको बच्चा कन्सिभ भयो भन्दाखेरि कस्तो फिलिङ्स आयो?
हजुर
किनकि धेरै स्ट्रगल गरेर होइन, एउटा खालको अब नेपालले त इन्फर्टिलिटी भने जस्तो एउटा समस्या नै देखाइसकेपछि हजुर त्यहाँ जानुभयो होइन।
हजुर हजुर हजुर।
ओहो, म गर्भवती हुन योग्य रहेछु, म आमा बन्न योग्य रहेछु, अथवा मेरो बच्चा कन्सिभ भयो अब म आमा बन्दैछु भन्ने त्यो फिलिङ्स अलिकति रिकल गरौँ।
त्यो चाहिँ यस्तो भयो एकदमै, त्यो त मान्छे बिहे गरे, महिलाहरू बिहे भएपछि बच्चा त अनिवार्य हुँदो रहेछ हेर्नुहोस् है।
फिलिङ्स ठ्याक्कै हजुर। हजुर, सोसल प्रेसर नै हुने भयो फ्यामिली।
एकदमै सोसियल प्रेसर, मेन्टल प्रेसर।
हजुर।
मलाई बिहे नगरेसम्म तपाईँको बिहे कहिले हुन्छ भने, बिहे अब बच्चा कहिले बनाउने भन्ने कुरा घरमादेखि लिएर बाहिरी सोसियल सबैले मलाई त्यो खालको स्थिति भएको थियो हेर्नुहोस् है।
नैतिक प्रेसर पनि हुँदो रहेछ।
अनि डक्टरको त्यो अनि डक्टरले अनि भन्न त मलाई यहाँको डक्टरले पनि तपाईँ यस्तो साडी लाएर यस्तो तनावमा लाएर बच्चा बनाउने कुरा यति सजिलो छैन, आमा बन्ने कुरा चाहिँ भनेको थियो मलाई डक्टरले, डक्टर इन्दिराले। मलाई त्यो कुरा झझल्को आउँछ, किनभने साडी लाएर हिँड्नु परेको छ पार्लियामेन्टमा, तनाव भयो, कार्यक्रममा हिँड्नु परेको छ, गाउँ सहर हिँड्नु परेको छ है, त्यस्तो खालको स्थितिमा अनि प्लान गरेका छन्।
साडी लाएर भन्नुको मतलब? ए ए ओके।
प्लान गरेपछि त मेन्टल फ्री हुनु पऱ्यो, के नभए पनि मेन्टल फ्री लिन सक्नु पऱ्यो। फेरि मेन्टल फ्री
फेरि अरूको समस्या बोकेर हिँड्नु पर्ने खालको आफ्नो ऊ छ।
पऱ्यो हुन्छ है। अनि अब पार्लियामेन्टमा पनि पहिलो पार्लियामेन्ट है, साडी लाउन नआउने होइन, सामान्य अब साडी लाउने हामी त महिलाहरू, अनि मलाई त त्यही कुराको तनाव भयो।
हजुर। महिलाहरू। फेरि ड्रेस कोड जस्तो पनि भयो त्यहाँ। हजुर।
अनि त्यसपछि बोल्ने कुरा भएपछि अर्कै अब त्यहाँ रोस्टरमा गएर त्यस्तो कुराहरू तयारी गर्ने कुराहरू, टाइमको कुराहरू है, सबै कुरा त्यहाँ त ब्यालेन्स हुन्छ नि त, टाइम टेबल बनायो त्यो सबै अन टाइमबाट चाहिँ पोलिटिक्स गरेर आयो है, अनसेड्युलमा पोलिटिक्स गरेर आएको पृष्ठभूमि ब्याकग्राउन्ड भयो क्या मेरो।
हजुर।
अनि सेड्युलमा जाँदाखेरि सबै कुरा यस्तो मेन्टेन गरेँ। अनि यता डक्टरको दबाई खाइरहेछ है, त्यत्तिकै पनि हार्मोनहरू कति धेरै चाहिँ त्यो चेन्ज हुन्छ, साइकोलोजिकल कति लिन नसक्ने, अब त्यो औषधिको कारणले पनि कहिले है पसिना पर्र आउने, अनि जिउ तातिराखेको हुने है, अनि कहिले के के हुने है, कहिले हार्ट मुटु के मुटु ढुकढुक भएको जस्तो, कहिले कहाँ दुख्या जस्तो, कहिले के भएको जस्तो, लो म त सकिनँ भने।
चेन्ज आउँछ त्यो अनुसार साइड इफेक्ट। हजुर। रुन आइराख्ने, एकैछिनमा खुसी।
अनि लो जेसुकै भओस्, अनि मलाई सल्लाह पनि दियो। म त त्यही भएर त्यो रेसले टेलिफोन एउटा टर्चर पनि ठिक भयो, डक्टर पनि को सल्लाह पनि राम्रै भयो भनेर। अनि यदि अब तपाईँको फिजिकल्ली सबै ठिक छ, ब्लडको रिपोर्टहरू ठिक छ, किन भएन होइन, हाम्रो प्रविधि नेपालको यहाँको प्रविधिले भ्याउनसम्म चाहिँ गएँ। अब हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन, तर योभन्दा राम्रो चाहिँ टेक्नोलोजी इन्डियामा भएको हुनाले अनि तपाईँले चाहिँ इन्डिया जाउँ भने अब त्यहाँ पनि अब स्योर त भएन हेर्नु
त्यो अन्य जानुहोस् भनेर रेफर गर्नुभयो। त्यो अन्यलताहरूको बिचमा जब पहिलो पटक मेरो बच्चा कन्सिभ भयो, पोजिटिभ रिजल्ट आयो, फिलिङ्स ठ्याक्कै कस्तो आयो मलाई जान्न मन लाग्यो चाहिँ।
भयो। भयो। अनि त्यो भएपछि त एकदम राम्रो भयो। त्यो भए पनि अब हुन्छ नि त्यो त एकदमै राम्रो फिलिङ भयो, तर कस्तो डाउट भयो नि।
हजुर,
अब जस्तै तपाईँको चाहिँ एक महिनामा हार्टबिट त देख्छ नि, अब 2 महिनामा
एक महिना 1.5 2 महिना, 6 हप्तादेखि 8 हप्ता 9 हप्तासम्म।
भयो, अनि एक महिना हुन्छ। अब बेला बेला मान्छेको टाइम, औषधि, मेन्टल सबै कुरा पुगेन भने त मिसक्यारेज हुन्छ भन्ने
पहिलो 3 महिना एकदमै रिस्की हुन्छ भन्ने हुन्छ।
अनि रिस्की हुन्छन् होइन। त्यो 3 महिनासम्म एक महिना गयो, 2 महिना गयो, अब 3 महिना कहिले पुग्छ भन्ने कुरा कति धेरै हुन्छ भन्नु त प्रत्येक स्टेपहरू। अब हिजो औषधि नगरेको भए होइन, त्यो खालको टेस्टहरू नगरेको भए फेरि हुन्छ कि हुन्छ, त्यस्तो डाउट के।
कन्सिभ भए पनि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरामा डाउट भइरह्यो।
अनि हुँदैन कि त्यो डाउट भयो।
हजुर।
मेडिकल्ली त ठिक छ, बच्चाको हार्टबिट आइसक्यो तपाईँको एक महिनाभन्दा अगाडि तपाईँको जन्म चाहिँ 21-22 दिनमा त्यो भयो, त्यो एकदम राम्रो भयो, खुसी भयो होइन। त्यसलाई जोगाउनु पर्ने भयो नि त।
चुनौतीहरू थपिँदै गयो।
अब कति कसरी जोगाउने भन्ने कुरा मलाई अब पर्सनली भयो। अनि अब मेरो बुढा थिए, अब बिचरा त्यहाँ बसिरहेको थिएँ हामी त होइन। अनि त्यो भयो, होस् अब 3 महिनासम्म चाहिँ अब कम्प्लिटली बच्चाको हात गोडाहरू होइन, उसको अब के अरे एउटा स्ट्रक्चर तयार नभइकन चाहिँ यो संसारको यो सबै कुराहरू चाहिँ छोडौँ, अब त्यो छ होइन, राजनीति पनि गरौँला होइन, पद पनि पछि ल्याउँला, अब साथीभाइ परिवार पनि छ होला होइन, होइन सबै गरौँला होइन।
छोडौँ, त्यागौँ, ऋण पनि तिरौँला, धन पनि जोडौँला होइन।
अनि यो 3 महिना चाहिँ बसौँ भनेर हामी त्यहीँ बसेन। दुःख सुख अनेक भयो होइन, भयो। त्यसै फर्केर आएँ अनि नर्वे गएँ, राम्रो भयो, मैले अघि नै भनिहालेँ।
अहिले आफ्नो सन्तान देख्दा अथवा आफू आमा बन्दा गर्वको महसुस पनि हुन्छ नि, त्यो फिलिङ्स अलिकति सेयर गरिदिनु न।
मलाई चाहिँ अहिले एकदमै आनन्द खुसी लाग्छ, किनभने आफ्नो छोरा होइन ठ्याक्क चाहिँ खेलेको, अनि ऊ स्कुल गएको होइन, उसले खाएको कुराहरू, उसले त्यो बोलेको कुराहरू होइन, प्रत्येक शब्दहरू चाहिँ सुनाउँ सुनाउँ लाग्छ होइन। उसँग बसेपछि होइन, बच्चासँग बसेपछि चाहिँ कहीँ जानै मन लाग्दैन, केही प्रोग्रामहरूको यादै हुँदैन क्या। अनि यसरी बस्न पाए हुन्थ्यो भने म त टाइम एकदम, हामीले त टाइम दिन सक्दैन बच्चालाई। अनि त्यस्तो कुराले चाहिँ आनन्द र एकदम गर्व हुन्छ। अनि कहिलेकाहीँ बिरामी हुन्छ, अनि बिरामी हुँदा चाहिँ एकदम तनाव हुन्छ,
आत्तिन्छ।
एकदमै आत्तिएर एन्जाइटी नै हुन लाग्यो।
अहिले बाबुको कन्डिसन ठिक छ?
अहिले त यो यस्तो रहेछ क्या, यो 1 वर्ष, त्यसपछि 2 वर्ष, 3 वर्ष त्यो हुँदै हुँदै आएपछि बच्चा बिरामी पनि कम हुँदो रहेछ।
हजुर हजुर।
तर एउटा कुरा चाहिँ अब बच्चाले खायो भने, बच्चा बिरामी कम हो भने चाहिँ फेरि यस्तो खालको के तनाव हुँदैन नि फेरि आमालाई। बच्चा बिरामी भइराख्ने, बच्चाले नखाइदियो भने चाहिँ त्यो जस्तो आमालाई र परिवारलाई तनाव के पनि हुँदैन।
बाबु जन्मिसकेपछि एकदमै बिरामी भएर असाध्यै धेरै गाह्रो भएको कुनै क्षण सम्झिनुहुन्छ?
त्यो कुराहरू त एकदमै कहिल्यै बिर्सिँदैन नि त होइन। एउटा आमाले एउटा परिवारमा चाहिँ त्यो भएपछि बच्चालाई ऊ भयो कि यो ज्वरो आए, हामी एकजना हामी त्यो इन्डियाबाट जुन हाम्रो घरबेटीहरूको एनिभर्सरी रहेछ नगरकोटमा, उनीहरू आउँछ भनेर बुकिङ गरेको थियो हामीले नै। अनि हामी मनाउन गएँ। हाम्रो बच्चा पनि जना जनै दुई साढे त्यस्तै 2 वर्ष 25 महिना जति भएको थियो। अनि होइन जाउँ भने हामी गएँ। अनि त्यसपछि जाँदाखेरि अब राम्रो थियो। अनि बेलुका एक दिन वान नाइट बसेर आएँ। फर्किँदाखेरि चाहिँ ठिकै थियो। बेलुका चाहिँ उसलाई ज्वरो आयो क्या, नर्मल ज्वरो। अब किन कडा दबाई दिइहाल्ने, नर्मल तपाईँको निको होइन, यस्तो क्याल्भिनहरूले सिटामोलले नै बिसेको हुन्छ भनेर हेरिहालेँ। अनि हेर्दै हेर्दै गरेको ज्वरो त एकदम बढेर आएको थियो। अनि पछि चाहिँ त्यो ज्वरो एकदमै 104 जति आएपछि ऊ आफै यस्तो काम्यो के। अनि त्यस्तो भएपछि चाहिँ उसले हात खुट्टा नै उसले एकदम छोडे जस्तै भयो।
छोड्यो।
अनि मलाई चाहिँ यस्तो के है अब के होइन, त्यहाँबाट चाहिँ मैले चाहिँ के म आफै नै त्यो मेरो बोली आएन के, म आफै नै त्यो बच्चा त्यस्तो भयो। इमर्जेन्सी हस्पिटल आएँ, डक्टर अर्चनालाई फोन गरेँ होइन, पाटनमा हुनुहुन्थ्यो। अनि उहाँले यस्तो गरेर आएको भने अनि एकछिन सबै त्यहाँ वरिपरि सबै रुवाबासी भएपछि त टोलको मान्छेले पनि थाहा भयो नि त, अनि उनीहरूले पनि सम्झाइहाले। अनि त्यहाँबाट चाहिँ एकदम ज्वरोले त्यस्तो भएर चाहिँ ब्रेनमा पुग्दो रहेछ कि ज्वरो। अनि त्यसपछि बच्चाहरूलाई त्यस्तो हुन्छ अरे एकदमै। त्यो बेला चाहिँ ज्वरो चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ एकदम ध्यान दिनुहुन्छ। कडा औषधि किन दिने भन्ने कुरो पनि हुन्छ एकचोटि होइन, यो उमेरमा यो दिने भन्ने हुन्छ नि त। अनि हस्पिटल लगेँ, हस्पिटल लगेपछि त्यो तिनीहरूले डक्टरहरू यहाँ त इमर्जेन्सी डक्टरको हस्पिटल बच्चाको हस्पिटलै छैन, एउटा कान्ति छ होइन, बेला बेलामा के कुरो सुन्छन्, अरू प्राइभेटहरू छन् त्यो बालमाइती भनेको अब त्यहाँ त्यस्तो पाटन भन्छन् होइन।
त्यही नजिकै
मैले त त्यो बच्चाको लागि अघि अस्पतालको कुरा आयो, यो बच्चाको इमर्जेन्सी अलिअलि प्राइभेटहरू छन्, अनि आफूले पाउने बेलाको त्यस्तो पनि छैन कि यहाँ त इमर्जेन्सी डक्टरहरू पनि पाउँदैनन्, त्यस्तो खालको बस्दैनन्। अनि तपाईँको चाहिँ अनि तनाव भएर अनि पछि बच्चाले एकछिनपछि होस आएँ, अनि उसले ब्रेस्ट फिडिङमा उसले अब आफैले दुध खान थाल्यो नि त। त्यसपछि चाहिँ हामीलाई पनि अलिकति राहत भयो।
राहत।
अनि त्यसो अहिले त्यसपछि त ज्वरो आयो कि म त खानै मलाई त बच्चाको ज्वरो आयो कि आफूले पहिला बिरामी, बाबु मेरो छोरो बिरामी हुँदा म पनि बिरामी हुन्छ नि, सायद अब हुन्छ, अब आमालाई त प्रायः हुन्छ, तर म चाहिँ त्यो बेला के खानै मन लाग्दैन, बच्चाले नखाएपछि आफूले पनि खान मन लाग्दैन होइन। अरूको बाबाले चाहिँ घामघुम खान सक्दो रहेछ, म चाहिँ त्यो भएन कि है कस्तो थियो। अनि यस्तो भयो, अनि ठ्याक्कै म बिरामी हुन्छ, बाबु निको भएको बेलामा म बिरामी हुन्छ। तर अहिले चाहिँ यो 5 अब 4 वर्ष लागेपछि कम बिरामी हुन्छन्, अनि त्यो चाहिँ सहज हुँदै रहेछ, अनि एकदमै आनन्द हुन्छ। सबैलाई त्यो नहुन सक्छ।
हामीले जननीमा गर्भदेखि गर्भसम्मको एउटा आमा बन्दाको गर्भसम्मको कुरा गर्यौँ। आमा अथवा जननी शब्दै म त एक्सप्लेनै गर्न सक्दिनँ भन्नुभयो यहाँले। अब हामी एउटा सेगमेन्ट छ, त्यसमा चाहिँ एउटा पत्र लेख्नुपर्ने हुन्छ, चिठी लेख्नुपर्ने हुन्छ। यहाँले त्यो आफ्नो आमालाई सम्बोधन गर्न सक्नुहुन्छ, श्रीमानलाई सम्बोधन गर्न सक्नुहुन्छ, आफ्नो सन्तानलाई सम्बोधन गर्न सक्नुहुन्छ, राज्यलाई सम्बोधन गर्न सक्नुहुन्छ। यो जननी अथवा गर्भदेखि गर्भसम्मको यात्रामा तपाईँले पाएका साथ अनि अपेक्षाहरू के छन्, जसलाई भए पनि एकजनालाई सम्बोधन गरेर एउटा चिठी लेख्नुहुन्छ, 2 मिनट समय पाउनुहुन्छ।
प्रिय छोरा प्रणव, असीमित माया। तिमी गर्भमा हुँदा म धेरै खुसी थिएँ। मसँगै तिम्रो बुबा, हाम्रा सारा परिवार, आफन्तहरू खुसी भयौँ। तिमी यस धरतीमा आयो, झन खुसी र गर्वले सारा संसार तिमीमा केन्द्रित भए। छोरा, तिमी मेरो सपना हो, तिमी मेरो संसार हो, तिमी मेरो सारा भविष्य हो र तिमी मेरो सारा खुसी हो। भगवानले तिमीलाई सदा कल्याण गरौ। तिम्रो साथमा हामी छौँ, अघि बढ्नुहोला। तिमी सदा असल र ज्ञानी भएको हेर्न चाहन्छ, किनभने तिमी जन्मिँदा यो सारा आफन्त साथीभाइहरूले खुसी मानेको थियो। सँगै यो देशको प्रधानमन्त्रीले पनि हामीलाई खुसी व्यक्त गर्नुभएर बधाई दिएको थियो। तिमी सदा सत्कर्ममा लागा, तिमीलाई सधैँ भगवान्ले साथ र कल्याण गरौँ। बेस्ट अफ लक छोरा, धन्यवाद।
कस्तो राम्रो।
खै यहाँ चाहिँ
ठिकै छ। हामीले यो कार्यक्रममा एउटा अर्को सेगमेन्ट पनि राखेको छौँ, जसमा चाहिँ यहाँले एज अ गेस्टले होस्टलाई पनि केही सवालहरू गर्न पाउनुहुन्छ।
हजुर।
यो हामी 1-1.5 घन्टा गफ गरिराख्दाखेरि यो होस्टको बारेमा पनि केही सोध्न बुझ्न अथवा केही सवाल राखौँ जस्तो महसुस भएको छ भने यहाँले मलाई 3टा सवाल गर्न पाउनुहुन्छ।
म त हेर्नु न, तपाईँ यस्तो बेलामा आजसम्म हामीले बुझ्दै जान्दै आएको हेर्दै आएको कुरो चाहिँ यो प्रेग्नेन्सीको टाइममा महिलाहरूले रेस्ट गर्नुपर्छ, एकदम आफूलाई केयर गर्नुपर्छ, आराम गर्नुपर्छ भनिरहँदा तपाईँले चाहिँ यस्तो के सन्दर्भलाई लिएर हामीले समेत बोलाउने यस्तो चाहिँ घन्टौँसम्म एउटा बन्द रूपमा बसेर क्वेसन गरिरहनु भएको छ। त्यही भएर तपाईँलाई क्वेसन सोद्धा भन्दा पनि तपाईँलाई चाहिँ अनि यस्तो कुरा कहाँबाट चाहिँ के अरे चाहिँ आयो, यस्तो आइडिया कहाँबाट आयो होइन? अनिखेरि मान्छेहरू त पानी खान नसकेर कोही एकदमै हुन्छ नि, मैले भनिहालेँ। अनि यो कहाँबाट यस्तो आइडिया आयो? हुन त तपाईँ अब एकदमै प्रतिभाको धनी मलाई थाहा छ। अब तपाईँ आफ्नो पेसामा एकदम दक्ष वकिल, तपाईँ चाहिँ कलाकारमा आफू नाटक लेख्ने खेल्ने होइन, अनि तपाईँ आफै क्यामेरा लिएर चाहिँ पुरै मोमेन्टहरूमा अगाडि अगाडि बढ्ने पत्रकारमा तपाईँ त्यस्तै। अनि म त दङ्ग परेँ तपाईँ देखेर। अनि कहाँबाट त्यही त कहाँबाट चाहिँ यो आइडिया कसरी चाहिँ क्रिएसन भयो, एउटा कुरा त्यो भयो।
म जब मैले पनि एउटा मातृत्व ग्रहण गर्ने निर्णय गरेँ अथवा चाहिँ आमा बन्ने निर्णय गरेँ, त्यसपछि यो 8 महिनाको जर्नीमा मैले जुन एउटा छटपटी महसुस गरेँ नि, अघि हामीले मेडिकलको कुराहरू धेरै गऱ्यौँ, कस्तो चाहिँ सेवा चाहिँ हामीले प्राप्त गरेर रहेछौँ, महिलाहरू कस्तो कस्तो अवस्थाबाट गुज्रिनु भएको रहेछ। यसो सोच्दाखेरि यो अहिलेसम्म सोसल स्टिग्मा ट्याबुको रूपमा यो गर्भावस्थाको यात्रा, यो फिलिङ्स, यो इमोसन्सहरू सेयर गर्ने त कुनै पनि प्लेटफर्म नै रहेन रहेछ, राज्यको पनि उदासीनता रहेछ होइन। यो कुराहरू सेयर गर्दाखेरि त ओहो समाजले सजिलै पचाउनै नसक्ने, स्वीकार्नै नसक्ने खालको चाहिँ माहौल एउटा रहेछ। यसलाई चाहिँ चिर्नुपर्छ होइन। त्यो चिर्नको लागि चाहिँ नि हामीले कुनै पनि कुरालाई जति गौण राख्यो त्यो त्यति धेरै रहस्यात्मक, त्यो त्यति धेरै इग्नोर हुँदो रहेछ क्या। त्यसलाई जति ओपन अप गर्न सक्यो, जति सवाल जवाफमा ल्याउन सक्यो, जति बहसमा ल्याउन सक्यो, त्यति यो सहज हुने रहेछ भन्ने मलाई महसुस भएको भएर यही अवस्थामै के होइन, यही अवस्थामै, यही अवस्थाबाट गुज्रिसकेको, यही यात्रा पार गरेको महिलाहरूसँग मैले त कुरा गर्नुपर्छ होइन। म त अब हजुर मानसिक स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहेको लामो समयदेखि होइन।
जसले आफैलाई पनि हुन्छ नि।
सो उहाँहरूका कति धेरै कुराहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ सेयर हुँदो रहेछ कि। अनि आफैलाई पनि उहाँहरूले म प्रेग्नेन्ट छु भनेर थाहा पाइसकेपछि आफ्ना अनुभवहरू बताउनुहुन्छ कि मलाई के फिलिङ्स भइरहेछ, म के चाहन्छु, अथवा चाहिँ नि उहाँहरूको सुझावहरूलाई मैले सहज रूपमा लिइरहेको छु कि छैन भन्ने कुरा महसुसै नगरिकन आफूलाई पनि हुन्छ नि त, अब धेरै कुराहरू सुन्ने त्यो मन हुँदैन, इरिटेबिलिटी हुन्छ। अनि सबैको आफ्नो अनुभवहरू लाद्दाखेरि आफूलाई भारी ठुलो हुँदो रहेछ कि। अनि त्यसलाई मैले नेगेटिभली नलिकन पोजिटिभली कसरी लिएँ भने त ओहो उहाँहरूका यो अनुभवहरू एक्सप्लोर गर्ने एउटा प्लेटफर्म चाहिन्छ भनेर चाहिँ नि यो जननीको चाहिँ नि मैले एउटा अवधारणा बनाएँ, यहाँले कसरी फुर्यो भन्ने कुरामा चाहिँ। अनि अलिक चाँडैदेखि सुरु गर्ने कुरा थियो, टेक्निकल्ली पनि अलिकति हामी तयारी गर्दै थियौँ।
अनि सँगसँगै मेरो अलिकति हाई रिस्क प्रेग्नेन्सी भएको कारणले अलिक कम्प्लिकेसनहरूबाट पनि गुज्रिनु पर्यो, अनि पेसागत कुराहरूलाई पनि सन्तुलन गर्नु पर्यो। सोचेभन्दा अलिकति ढिला सुरु भयो, अब त 8 महिना बितिसक्यो, होइन सुरु गर्नुपर्छ भनेर यो अवस्थामा अझै धेरै रेस्ट हुने टाइममा सुरु गरिहालेँ मैले।
सक्ने हो। अनि तपाईँलाई चाहिँ अब यत्रो 8 महिना भइसक्नुभयो होइन, झन्डै झन्डै अब त्यो तपाईँको त अब कुनै पनि बेला तपाईँ डक्टरले चाहिँ तपाईँलाई बोलाउन सक्नुहुन्छ र तपाईँले जुनसुकै बेला चाहिँ अब तपाईँ हस्पिटलमा जानुपर्ने र अब बच्चालाई डेलिभर हुन सक्ने स्थिति भइसक्यो, तपाईँ रेडी भइसक्यो।
डेलिभरी हुन सक्ने भयो। हजुर हजुर हजुर
अनि त्यहाँसम्म आउँदाखेरि चाहिँ अब तपाईँलाई चाहिँ अब यो खालको चाहिँ एउटा मलाई सोधेको क्वेसन के तपाईँलाई चाहिँ यो एउटा चाहिँ आमा बन्दै गर्दाखेरि कस्तो खालको चाहिँ महसुस भइरहेछ क्या?
हजुर। इनफ्याक्ट मैले त महसुस गर्न थालेको भने जति बेलादेखि पेटमा किक सुरु भयो तब अलि बढी फिल भयो। त्योभन्दा अगाडि चाहिँ अघि हजुरको जस्तो मेडिकल कम्प्लिकेसनहरू धेरै भइरह भएर त्यही सस्टेन कसरी गर्ने भन्ने कुराहरूमा अलिक बढी फोकस्ड भइयो र आफ्नो लाइफको रेगुलर वर्कहरूलाई चाहिँ लिमिटेड गर्दै गर्दै सन्तुलन गर्दै गर्दै आइयो। र जब अलिक ढिलाबाट सुरु भयो, 6 महिना प्लस भएपछि मात्रै अलि हलचल सुरु भयो। अनि अहिले चाहिँ पहिला इग्नोरै गरेर काम गरेर म गर्भवती छु भनेर, अहिले चाहिँ इग्नोर हुने अवस्थै हुँदैन रहेछ। त्यो किक चाहिँ महसुस भइरहेको हुन्छ, मुभमेन्ट महसुस भइरहेको हुन्छ। लास्ट टाइम अलिकति श्वास प्रश्वासमा समस्या भएर केही समय हस्पिटलाइज भएको थिएँ। अनि त्यति बेला एकदमै क्रुसियल लागेको चिज चाहिँ के भने त्यो फेटल हार्ट के, अलिकति 1-2 घन्टा बच्चा चलेन भने पनि डर हुने। अनि मैले चाहिँ त्यो डोप्लर भन्दो रहेछ, त्यो फेटल हार्ट चेक गर्ने, अहिले त दिनमा 10वटा जति पनि मुभमेन्ट चाहिँ चाहिन्छ मिनिमम भन्दो रहेछ।
एकदमै आवाज चेक गर्ने, हार्ट चेक गर्ने,
अनि म दिनमा 10 पटक जति मिलेसम्म भ्याएसम्म चाहिँ अलिकति फेटल मुभमेन्ट भएन भने त्यो डिभाइस लिएर आएको छु, अस्ति हस्पिटलबाट डिस्चार्ज हुने म आफै हेर्छु भन्ने भयो कि, किनकि हस्पिटलाइजै हुनुपर्छ भनेको थियो।
आफैले हेर्ने? ए ए
मेन त्यहाँ भए पनि हेर्ने चाहिँ त्यही बिपी र हार्टबिट रहेछ।
ए त्यही हार्ट बिट रहेछ हो।
अनि त्यो हेरिराखेको छु, त्यसले मलाई अलिकति सिक्योर बनाएको छ। हार्टबिट चलिसकेपछि आफ्नो पनि हार्टबिट स्मुथ भयो जस्तो लाग्छ।
ए
त्यो हार्टबिट अलिक स्लो अथवा अलिक तीव्र भयो भने आफ्नो पनि त्यही गतिमा हुँदो रहेछ। अनि त्यो डोप्लरले दुइटै चेक गर्छु म त। त्यसले अलिकति
ए तपाईँले चाहिँ यो साथमै लिनुभयो रहेछ, त्यसले गर्दा चाहिँ स्ट्रङ बनाउँछ।
हजुर, त्यसले गर्दाखेरि चाहिँ म अझै 10-15 दिन काम गर्न सक्छु होला।
हो,
डेलिभरीको टाइममा पनि एपिसोड कन्टिन्यू गर्नको लागि केही एक्स्ट्रा एपिसोड खिचेर राख्न पायो भने हुन्थ्यो भनेर यहाँहरूलाई पनि फलोअप गरेर बोलाइराखेको छु। अनि दिनमा 2टा 3टा एपिसोडहरू गरेपछि चाहिँ अब जुनसुकै लागि बेला पनि म जान सक्छु नि त डेलिभरीको लागि भन्ने त्यो कन्फिडेन्स छ। अब त्यो कुनै कुरा भित्रबाट चाहिसकेपछि त्यसलाई पुरा नगरिकन मलाई निन्द्रा भोक तिर्खा होइन के पनि लाग्दैन।
रोक्न सक्दैन। सक्ने ल, बेस्ट,
सो त्यही मोटिभेसनले काम गरिराखेको छु।
एकदम राम्रो मोटिभेसन नै मान्छेको चाहिँ लाइफमा चाहिँ एकदम स्ट्रङ बनाउने एउटा चाहिँ एउटा ऊ नै हो क्या, हामीलाई मोटिभेसन नै हो क्या सबभन्दा।
हजुर हजुर हजुर। अन्तिम शब्द।
अन्तमा चाहिँ के छ भने अब क्वेसन त धेरै छन् होइन, हामीसँग टाइम पनि छैन। अब तपाईँ यस्तो स्ट्रङली हाँसेर हामीलाई क्वेसन सोध्नु भएको छ। अब यो के अरे चाहिँ तपाईँ पनि अन्तिम चरणमै आइसकेको छ अब होइन। यो हाम्रो मातृत्व भन्ने चिज होइन, आमा बन्दै गरेको चिज भनेको चाहिँ एउटा सौभाग्य, एउटा चाहिँ त्यो एउटा चाहिँ हाम्रो लागि एउटा चाहिँ एकदम संवेदनशील टाइम हो क्या। अनि यो टाइममा चाहिँ हाम्रो समाजमा होइन जुन खालको चाहिँ महिलाहरूले होइन यो सबै खालको चाहिँ टाइमहरू, सबै खालको के अरे चाहिँ सिचुएसन, अवस्थाहरू, आर्थिक, सामाजिक, राजनीतिक, भौतिक पाउँदैन नि त। अनि तिनी नपाएको महिलाहरू, हामी त अब गाउँ सहर पहाड हिमाल तराईले घेरेको देश हो।
हजुर
अनि यो कसैको धर्मसँग जोडिया हुन्छन्, कसैको भेगसँग जोडिया हुन्छन्, कसैको हिमालको छुट्टै कल्चर रीतिरिवाज छ, तराईको छुट्टै रीतिरिवाज छ होइन, तपाईँको चाहिँ पहाडको आफ्नै खालको रीतिरिवाज छ, सबै खालको कुरालाई पनि तपाईँले बुझ्नु भएको छ होइन।
हजुर, केही हदसम्म।
मैले तपाईँले खेलेको नाटकबाट पनि मैले धेरै कुरा त्यहाँबाट पनि पहिला हेरेर एकदमै तपाईँले जाने हो, तपाईँले बुझे हो मैले।
हजुर।
अनि त्यसो भए हुनाले यो एउटा हामी परिवेशबाट हुर्किएको होइन नेपाली महिला हामी, अनि यो मातृत्वप्रति चाहिँ तपाईँले केही त्यो महिलाहरूलाई, यो हाम्रो 3 लेयरको कुरा गरेँ, त्यो सोसाइटीसँग त्यो सामाजिक अवस्थासँग बाँधेको बन्धन कोही होइन, कोही फ्री छ होइन, त्यस्तो महिलाहरूले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
ती सबै यहाँले भन्नुभयो जस्तो फरक भेगका, फरक भूगोलका, फरक फरक पृष्ठभूमिका महिलाहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ अहिले यो टेक्निकल हामी प्राविधिक रूपमा स्ट्रङ भयौँ भनेसँगै हाम्रो चाहिँ यो मोबाइल डिभाइसेसहरू बेसिक निड जस्तो भइसकेर हामी मोबाइल डिभाइसेसमा अलिक बढी डिपेन्डेन्ट, अलिकति समय र ऊर्जा खर्च गरिरहेछौँ।
एकदमै
केही मान्छे त्यहाँ कन्टेन्ट डेभलप गरेर ऊर्जा खर्च गरिराख्नु भएको छ, त्यो कन्टेन्टहरूलाई फिल्टराइज गर्ने राज्यको कुनै नियमन निकाय पनि छैन होइन। यद्यपि अहिले सामाजिक सञ्जाल यो सञ्चालन सम्बन्धी विधेयकहरू बनिरहेछ, कानुनहरू, तर पनि यसका पनि धेरै पाटोहरू छन्, यता नजाउँ। र त्यो डिभाइसेसहरूमा एक्सेस भएको कारणले चाहिने पनि नचाहिने पनि कन्टेन्टहरू, इन्फर्मेसनहरू होइन, मान्छेको हजुर मान्छेहरू इभन एक्सपर्टहरू पनि आएर मिडियाहरू युज गरेर टिकटक रिल्स होइन, सर्ट्स, युट्युब युज गरेर चाहिँ आफ्नो एक्सपिरियन्स नलेजहरूलाई चाहिँ सेयर गरिराख्नु भएको छ।
एकदमै सकारात्मक नकारात्मक दुइटै।
अनि त्यो सबैको एक्सेसमा छ, हात हातमा, मस्तिष्क मस्तिष्कमा, खाट खाटमा होइन, हामी यो घर घरमा, किचन किचनमा हात हातमा पुगिसकेको छ।
हात हातमा
अनि त्यो के कन्टेन्ट हेर्ने के कन्टेन्ट नहेर्ने भन्ने कुरा हामीले पनि चुज गर्न सकेका छैनौँ र त्यो एकदमै धेरै आइराखेको छ।
अनभिज्ञ
त्यसले गर्दाखेरि डाइरेक्ट सेवा प्रदायकसँग एक्सेस नभएका महिलाहरूले चाहिँ अहिले चाहिँ अरूको जुन एक्सपर्टहरूको भ्यू अथवा अनुभवीहरूका कन्टेन्टहरू हेरिराख्नु भएको छ र त्यसले एउटा खालको एन्जाइटी पनि क्रिएट गरिरहेछ, ट्रमा पनि क्रिएट गरिरहेछ, केही डिप्रेसिभ सिम्टमहरू पनि क्रिएट गरिरहेछ, तर त्यसलाई प्रपर डायग्नोसिस गरेर ट्रिटमेन्ट चाहिँ पाइराख्नु भएको छैन। त्यसले गर्दाखेरि त्यो एउटा साइकोलोजिकल थ्रेट पनि सँगसँगै यो मदरहुडको जर्नीमा भइरहेको महिलाहरूमा चाहिँ मैले डेभलप भएको महसुस गरेको छु। सो उहाँहरूलाई के भन्न चाहन्छु म भने, जसको एक्सेसै छैन होइन, उहाँहरूले चाहिँ अघि यहाँले भन्नुभएको जस्तो हाम्रो स्थानीय तहमा ओडासम्म पनि प्रसुति सेवाका कुराहरू, निःशुल्क प्रसुति सेवाहरूका कुराहरू, निःशुल्क आइरन क्याप्सुल पाउने कुराहरू, केही अन्य आर्थिक कुराहरू अथवा ओडाले पालिकाले पनि केही सुविधाहरू दिएको छ, त्यो कुराहरूमा त्यो एक्सेस लिनु पर्यो र बुझ्नु पर्यो राज्यले केही त दिएको छ।
सुविधाहरू मोटिभेसनहरू भयो।
त्यो बाहेक चाहिँ ती कन्टेन्टहरू आधिकारिक अथवा अनधिकृत रूपमा चाहिँ आइराखेका छन्, त्यो कुरालाई चाहिँ लिमिट गर्नु पर्यो। समय अनुसारको सुझाव त्यो चाहिँ लिमिट गर्यो भनेदेखि त्यसको पोजिटिभ पनि नेगेटिभ पनि असरहरू छ, तर नेगेटिभ असरहरूबाट बच्नलाई चाहिँ त्यसको प्रयोगमा पनि सीमितता ल्याउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो सबै लेयरको। यहाँले भन्नुभयो जस्तो हजुर, सहरमा अथवा ग्रामीण भेगमा एउटा मोबाइल, हजुर, सही सूचना प्रवाह गर्नु पर्यो र त्यो सही सूचनामा पहुँच राख्नु पर्यो।
सोसियल मिडिया सही सूचना प्रवाह गर्नु पर्यो।
त्यो कुरामा चाहिँ ध्यान दिनु होला भनेर भन्न चाहन्छु।
त्यो भयो भने चाहिँ सबै
मैले रिसेन्टली महसुस गरेको एकदम क्रुसियल र इम्पोर्टेन्ट कुरा चाहिँ।
ए ठिक कुरा।
मलाई पनि सवाल गर्नुभयो, एकछिन इन्टरभ्यूहरू भन्नुभयो, यहाँलाई पनि मैले केही सवालहरू गरेँ। हाम्रो यो कन्भर्सेसन एकदमै इफेक्टिभ भयो, एकदमै महत्त्वपूर्ण भयो। हामीले ग्रामीण भेगदेखि लिएर सडकदेखि लिएर सदनसम्म पोलिसी लेभलमा कुराहरू गऱ्यौँ।
हजुर,
यो इन्साइटफुल कन्भर्सेसनको लागि, यो प्रिसियस टाइमको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो टाइममा होइन, यस्तो संवेदनशील बेलामा हामीले सम्झेर, मैले अघि पनि भनेँ, अनि एकदमै आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
एकदम तपाईँको एकदम शुभ रहोस्, एकदम सुरक्षित, एकदम हेल्दी बेबी पाउनुहोस्। मैले।